हामी माझ र हामी सबैका लागि यो खुसीको माहौल पनि हो। अब अघि हामीले थोरै चर्चा गरेका थियौँ डाक्टर साहब र मैले, के गरौँ, कसरी गरौँ, पहिला टिजर हेरौँ अनि त्यसपछि कलाकार चिनाउँ, नयाँ कलाकारलाई तपाईँहरूलाई भेटाउँ, तपाईँहरूको पनि प्रश्न होला, जिज्ञासा होला, त्यो मेटाउँ, अथवा पहिला चिनाउँ, भेटाउँ, कुरा गरिसके पछाडि अनि टिजर हेरौँ। हामी सल्लाह त्यसरी गरिरहेको थियौँ। तर फेरि बिचमा हामीले एउटा निष्कर्ष कसरी निकाल्यौँ भन्दाखेरि सबैभन्दा पहिला त निर्माताज्यू हामी माझ हुनुहुन्छ, उहाँले welcome गर्नुहुन्छ। अब दुई हस्ती व्यक्ति
शिव श्रेष्ठ दाई, करिश्मा दिदी, हाम्रो डिरेक्टर दिपेश सापकोटाज्यू र उपस्थित सम्पूर्ण हाम्रा आजका पत्रकारज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त खुसी लागेको छ। नरेशजीले भनि नै सक्नुभयो, हामी कर्पोरेट सेक्टरबाट फर्स्ट फिल्म बागमती निर्माण गरिसकेका छौँ। त्यसपछि धेरै कुराहरू बागमती निर्माणमा सिक्यौँ पनि, भोग्यौँ पनि। त्यसपछि शिव दाईसँगको हाम्रो सम्बन्ध बागमतीले गर्दा भयो र दाईसँग एसोसिएट भइसके पछाडि 2 वर्षको हाम्रो अध्ययन पश्चात हामीले एउटा यस्तो प्रेम कहानी निर्माण दाईसँग सँगै मिलेर गर्न हामी गर्दैछौँ अथवा गर्न सफल हुँदैछौँ। हामी धेरै खुसी छौँ र उहाँले जानकारी गराइसक्नु भएको छ। यहाँहरूको जुन साथ र सहयोग अत्यन्त आवश्यक छ हामीलाई, यहाँले गर्नुहुन्छ भन्ने विश्वास छ र यो क्षेत्रमा हामी पाइला एक कदम अगाडि बढाइसकेका छौँ र भविष्यमा अब यो नेपाली सिनेमा उद्योगमा राम्रो योगदान गर्ने हाम्रो इच्छा छ र यहाँहरूको साथ र सहयोग पायौँ भने अत्यन्त हामी यो क्षेत्रमा अगाडि बढ्ने नै छौँ भन्ने।
शिवदाई यो फिल्ममा भइसकेपछि पुरानो पुस्तालाई त्यो प्रतिनिधित्व हुन्छ र अहिलेको पुस्ता अब डिरेक्टरको हिसाबबाट दिपेशबाट प्रतिनिधित्व हुन्छ। यो बडो खुसीको कुरा। र अब म दुई कलाकारलाई बोलाउँछु, शक्ति श्रेष्ठ, कविता मानन्धर। यो नाम मात्रै लिँदाखेरि पनि सबै कुरा आउँछ। मैले शक्ति श्रेष्ठ भन्ने बित्तिकै यहाँहरूले अड्कल गरिहाल्नुभयो, शिव श्रेष्ठको छोरा, अस्ट्रेलिया बस्नुहुन्छ, पढाइ सकाउनु भयो, अहिले जब गरिरहनु भएको छ, अब फिल्मतिर अब आउँदै हुनुहुन्छ बिस्तारै, किनकि त्यो रगतमा त्यो फिल्म छ, कलाकारिता छ, शिवदाईको त्यो आइ नै हाल्यो। अब कविता मानन्धर भन्ने बित्तिकै करिश्मा मानन्धर हामी माझ हुनुहुन्छ, उहाँ छोरी, अमेरिका बसाई पढाई, अहिले यता, अब फेरि त्यो रगतमा भएको बाबा मम्मीको त्यो रगतमा जुन आउँछ, जिनमा आउने कुरा, त्यो कलाकारिता यता छोरीमा पनि। अब एउटा यस्तो प्रेम कहानीमा यो जोडीलाई तपाईँले देख्न सक्नुहुन्छ, दुई कलाकार भित्रिनु भएको छ नयाँ कलाकारको रूपमा। एकचोटि जोरदार ताली उहाँलाई स्वागत गरौँ, किनकि हामी चलचित्र क्षेत्रको पत्रकार सञ्चारकर्मी छौँ, उहाँहरू नयाँ हुनुहुन्छ, धेरै जसोलाई उहाँहरूले अङ्कल भन्ने अवस्था पनि छ, कतिलाई साथी होला, कतिलाई एउटा सहकर्मी त्यो छ। यस हिसाबमा कुरा गर्दा म यो क्षेत्रकै प्रतिनिधित्व गरेर स्वागत नगराइकन शिवदाईको फिल्मबाट यो भइरहेछ, अलिकति आफ्नो एक्सपिरियन्स, आफ्ना कुरा सेयर गरौँ।
अन छ? Actually, I'm a little nervous. सर्वप्रथम त यहाँहरू सबैलाई चिफ गेस्ट भनेर बोलाइएको छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसपछि शिवदाई, हाम्रो डाइरेक्टर साहब, प्रोड्युसर साहब र यहाँ उपस्थित सम्पूर्ण आफन्तहरूलाई नमस्कार। अब म के भनौँ, यो एउटा वास्तवमै मेरो लागि असाध्यै अचम्म लाग्दो र असाध्यै उत्साहपूर्ण एउटा पल भन्न पुगेको छ, किनभने म जुन क्षेत्रमा हुर्केँ, बढेँ, काम गरेँ होइन, त्यही क्षेत्रबाट आज कबुले कविताले चाहिँ पाइला हालेर फेरि के गर्छु भनेर के गर्ने सोचले यसमा हात हालेको छ। जसमा चाहिँ अब म भाग्यमानी सम्झिन्छु आफूलाई कि शिवदाईको मुभीबाट उसले त्यो गर्ने मौका प्राप्त गरेको छ। सुरुमा अलिकति म भन्न चाहन्छु, वास्तवमा कवितालाई सिनेमामा ल्याउँछु भन्ने उसको चाहना देखेर मैले सोचि नै रहेको थिएँ, तर त्यो एउटा राइट टाइम आउँछ, बिस्तारै ग्रेजुअली हुन्छ, तिमी सिक, यो चाहिँ धेरै गाह्रो क्षेत्र हो, तिमीले धेरै कुरा सिक्नुपर्छ भनिरहेको थिएँ। तर बिचैमा शिवदाईले चाहिँ अचानकै आएर अफर गर्दा चाहिँ मलाई कस्तो कस्तो पनि लाग्यो र मैले नाइ पनि भन्न सकिनँ उहाँलाई, किनकि मभन्दा धेरै अगाडिको उहाँ कलाकार हुनुहुन्छ र असाध्यै निपुण कलाकार, मैले नाइ भन्ने कुनै बाटो नै देखिँदैन थियो। अनि जस्तो कि यो प्रोजेक्टमा चाहिँ एकपछि अर्को सरप्राइजहरू जुन हामीले प्राप्त गरिरहेका छौँ, म शिवदाई कविता यो प्रोजेक्टमा लागिसकेपछि यति धेरै सरप्राइजेसहरू पाइसकेँ कि म हो शिवदाई, अँ शिवदाई, अँ शिवदाई यस्तो यस्तो भइरहेको छु। सो मेबी दर्शकले चाहिँ प्याकेजमै एउटा सरप्राइजेस यसबाट पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र राम्रो चलचित्र बन्न पुगोस् भन्ने मेरो शुभकामना शिव दाईलाई र इन्टायर टिमलाई, प्लस कबुलाई, प्लस शक्तिलाई र यसमा हुनुहुने सम्पूर्ण मल्टिस्टार कास्टहरू प्रियङ्का, आयुष्मान, वर्षा, त्यसपछि सन्जोग, त्यस पछाडि पुरानो कलाकार त हामी यति धेरै हुनेछौँ होला, यहाँहरूले पछि त्यो सरप्राइजेसहरू त फेरि पनि देख्न पाउनु नै हुनेछ। र मैले टिजर हेरिसके पछाडि चाहिँ एनर्जी छ भन्ने जस्तो लाग्यो र दिपेश भाइलाई धेरै धेरै शुभकामना। मैले अब उहाँको बाटो पनि धेरै सुनौलो मैले देखिरहेको छु, सायद हामी भविष्यमा फेरि पनि सँगै काम गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ र धेरै नयाँ अनुहारहरूलाई हाम्रो चलचित्र क्षेत्रमा स्वागत भन्न चाहन्छु। यति भन्दै अब thank you.
Thank you हजुर।
हामी धेरै सँगै खेल्यौँ।
हजुर, हजुरले अलिकति कुरो थोरै मात्र डिरेक्टरलाई किन रोज्नुभयो उहाँलाई अलिकति त्यो पनि, त्यो सँगसँगै अनि नयाँ कलाकारका कुरा, आफ्ना अनुभव भावनाका कुरा, अनि फेरि अर्को विशेष कुरा त यहाँको छोरा अब आउँदै हुनुहुन्छ यो फिल्मबाट।
ओम साई, मेरा सम्पूर्ण पत्रकार साथीहरूलाई म शिव श्रेष्ठको ओम साई राम नमस्ते। आज पत्रकार साथीहरूले गर्दाखेरि मैले 39 वर्ष भयो फिल्ममा काम गरेको, सायद तपाईँहरूले नगर्नुभएको भए म स्टेजमा हुन्थेन आज। त्यसैले म तपाईँहरूलाई जहिले पनि म शिरमा राख्छु, किनभने भनेदेखि आज शिव श्रेष्ठलाई यहाँ ठाउँ ल्याउने तपाईँहरू नै हुनुहुन्छ। अब आयो कुरा एउटा यस्तो प्रेम कहानीको। भर्खर उहाँले भन्नुभयो कि कविताले किन ल्याएको र शक्ति श्रेष्ठले किन ल्याएको। अब यहाँले सोध्नु पनि सक्नुहुन्छ कि किन सबै कलाकारले छोराछोरी ल्याएपछि तपाईँ ल्याउनु जरुरी छ भन्ने कुरा गर्नुभयो होइन, तर वास्तवमा त्यसरी ल्याएको होइन मैले। र मलाई थाहा छ शक्तिले पनि आजभन्दा ऊ म पाकिस्तानमा हुँदाखेरि उसले एउटा टाइगर फिल्ममा काम गरेको थियो, उसले फर्स्ट फिल्ममा सानोमा। र पछि उसले जहिले पनि फिल्ममा ड्याडी म कहिले हिरो बन्ने, म कहिले फिल्ममा खेल्ने, तिम्रो समय आउँछ कुरा। उसले पनि मेरो विचारमा 30 वर्ष जति कुऱ्यो होला, 20-25 वर्ष कुऱ्यो उसले पनि,
30 वर्ष।
किनभने कुर्नुपर्छ। कुरेपछि अब बाँकी आयो हाम्रो कविता छोरीको। सबैले के भन्यो भनेदेखि कसैलाई थाहा पनि थिएन। अनि डाइरेक्टर साहब र हाम्रो प्रोड्युसरलाई थाहा छ कि दाइ शक्तिसँग को लिने भन्दाखेरि पाउनुहोस् म लिन्छु। मैले जहिले पनि अनि हाम्रो करिश्माजीले मेरो छोरीलाई पनि फिल्ममा ल्याउँछु भनेको मैले सुनिरहेको थिएँ। ठ्याक्क मैले फन एवार्डमा मैले देखेको थिएँ हाम्रो एवार्डमा। र मैले देख्दा देख्दा पछि मैले आफ्नो कल्पना गरेँ, मैले बसेँ डाइरेक्टर साहबलाई पनि, डाक्टर साहब ल हिरोइन पाएँ, हामी धेरै खोज्यो। अब हामीले पहिला अरू सुटिङ गर्दै थियौँ, त्यसमा मैले कविताको नाम लिँदा बित्तिकै उहाँहरू उफ्रिनुभयो, दाइ माने मैले तपाईँलाई, तपाईँलाई माने दाइ भन्नुभयो। त्यसपछि मैले गएर हाम्रो करिश्माजीलाई एप्रोच गरेँ। तर करिश्माजीलाई भन्दा पहिला मैले विनोदजीलाई गरेँ। विनोदजीले के भन्नुभयो, दाइ बेला भएर भन्नुभयो। अनि अब बेला कहिले हुन्छ त, अब के हो यसको हिसाब चाहिँ गर्ने हो त भनेर सोचेँ मैले। तपाईँले भनेपछि ओके भन्नुभयो। अनि करिश्माजीलाई मैले फोन गरेँ, अनि के छ, किन शिव के छ, त्यस्तो केही छ भनेर, आउनु भेटौँ न, आऊ कुरा गरौँ न भन्नुभयो। उहाँले बोलाएँ, उहाँलाई वास्तवमा थाहा पनि थिएन। अनि भने करिश्माजी अब मलाई नयाँ हिरोइन चाहिएको छ। उहाँले के भन्नुभयो कि मैले उहाँलाई नै एप्रोच गर्नु लाग्यो भन्नुभयो। होइन, अब फिल्म बनाउनु थाहा छ उहाँलाई होइन, तर वास्तवमा उहाँ पनि हुनुहुन्छ फिल्ममा है। अनि मैले होइन कवितालाई होइन त्यसो नगर्नु शिव प्लिज, अहिले बेला भएको छैन भन्नुभयो। अब बेला कहिले फेरि होइन, मलाई पुरा विश्वास छ अहिलेको बच्चाहरूले हामीभन्दा राम्रो गर्नुहुन्छ उहाँहरू भनेपछि कन्भिन्स गर्दा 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 अनि हामीले सबै सिनहरू सुनायौँ। गर्दाखेरि उहाँहरू बडा खुसी हुनुभयो। र करिश्मामा म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि बुझ्ने मान्छेले चाँडै बुझिहाल्नुहुन्छ, मलाई त्यो थाहा छ। जुन करिश्माजी अब यो क्षेत्रको हाम्रो ड्रिम गर्ल पनि हो, उहाँ ड्रिम गर्ल नाम दिनुपर्छ उहाँलाई है। अति सुन्दरी, भगवान्ले उहाँलाई जो फुर्सदले बनाउनु भएको छ उहाँलाई है। म यो भन्न चाहन्छु। र अरू कुरो के छ भने उहाँको हृदय यति राम्रो छ, यति छ, उहाँले सबैलाई एउटै समान एउटै व्यवहार हुन्छ। त्यसैले आज हामी सम्पूर्ण हाम्रो नेपालमा हाम्रो नेपालीले उहाँलाई मुटुमा राख्नु भएको छ। त्यसैले अरू त म के भन्नु, अरू बाँकी कुरा त तपाईँहरूसँग गर्दै गरौँला, अरू तपाईँले हेरिहाल्नुभयो। अब डाइरेक्टर दिपेश भाइको विषयमा कुरा गर्दाखेरि मलाई उहाँलाई भेटाउने चाहिँ हाम्रो गोविन्द राई हो, यो बिर्सिनु हुँदैन हामीले। अनि गोविन्द राईले के भन्नुभयो भनेदेखि, दाइ तपाईँको डाइरेक्टर को भने, डाइरेक्टर म खोज्दैछु भन्दाखेरि ल एउटा डाइरेक्टर हुनुहुन्छ म तपाईँलाई भेटाउँछु भन्नुभयो। अनि ल्याउनु भयो। यसो हेरेँ भर्खरको बच्चा जस्तो देखेँ मैले पनि है, मैले सोधेँ सबै कुरा सोद्धाखेरि, तर भगवान्ले मलाई पनि त्यति अलिकति दिनुभएको छ। अनि मैले उहाँको कुरा सबै गर्दाखेरि सबै हेर्दाखेरि उहाँको हावभाव सबै उहाँको कुरा सुन्दा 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 उहाँले जुन स्टोरी सुनाउनु भयो, मैले उहाँलाई स्टोरी दिएँ, मैले एउटा दिएको उहाँले तिनवटा ल्याउनु भयो। पछि उहाँको काम गर्ने तरिकाहरू सबै बुझ्दै गएपछि ल ठिक छ भन्दाखेरि हाम्रो प्रोड्युसर साहबहरूसँग हामीले कुरा गर्दाखेरि त्यसमा हाम्रो दिनेश दर्शनधारीजी हुनुहुन्छ र हाम्रो यशोदा राईजी हुनुहुन्छ। उहाँले दाइले भनेपछि त हामी मानिहाल्छौँ, तर हेर्नुहोस् दाइ किनभने बागमतीमा हामीले त्यस्तो भएको छ भन्नुभयो उहाँले है। अनि मैले बागमती अब ठिक छ, त्यस्तो फिल्म पनि बनाउनुपर्छ है, किन बागमती तपाईँले नबनाउनु भएको भए आज सायद तपाईँहरू फेरि योभन्दा त राम्रो जान्ने हुन्थ्यो होला भने मैले चाहिँ है जिस्केँ उहाँहरूसँग। अनि उहाँले पनि दाइ ठिक छ दाइ भन्नुभयो, हामी बस्यौँ। तर आज मलाई पुरा विश्वास छ, किनभने यङ जेनेरेसन हामीलाई भन्दा पनि उहाँलाई धेरै ज्ञान पनि छ हाम्रो डाइरेक्टर दिपेश।